नमस्कार, म आज तपाईहरुलाई पाँच पोखरी कसरी जान सकिन्छ भन्ने बारे जानकारी दिनेछु। काठमाडौंदेखि छिम्ती बजारसम्म बसमा चढेर जानुपर्छ। त्यसको लागि बिहानै 4 बजे उठेपछि 5 बजे रत्नपार्कमा पुग्नुपर्छ। 5 बजेको जोरपाती नारायणटार जाने गाडीमा चढ्नुपर्छ। नारायणटारको पुलमा झरेपछि दक्षिणतिर खोला बगेकोतिर हिँड्दै गएपछि अर्को पुल आउँछ। यस ठाउँलाई शिवचोक भनिन्छ। त्यसपछि पूर्वपट्टि केही हिँडेपछि पाँच पोखरी जाने बस पार्क आउँछ। यो पाँच पोखरी जाने बस हो। एउटा बिहानको 6 बजेर 20 मिनेटमा जान्छ भने अर्को 7 बजे जान्छ। एउटा महत्त्वपूर्ण कुरा, काठमाडौँ बनेपा धुलीखेल हुँदै मेलम्ची जाँदा 3-4 घण्टा लाग्न सक्छ। त्यसैले जोरपाती नारायणटार साँखु हुँदै मेलम्ची जाँदा 2 घण्टामा पुगिन्छ। हामीहरू बसको टिकट काटेर बिहानको नास्ता खाएपछि यही 6 बजेर 20 मिनेटको बसमा चढेर जाँदैछौँ। यो मेलम्ची बजारको बस पार्क हो र नारायणटारबाट 6 बजेर 20 मिनेटमा हिँडेको बस अहिले 8:30 बज्यो, लगभग 2 घण्टामा पुग्न सकिन्छ। यो मेलम्चीको पुल हो। यो मेलम्चीको बजार हो। ल अब हामी छिम्ती बजारमा आइपुग्यौँ र अहिले 11 बजेर 50 मिनेट भएको छ। मेलम्ची बजारबाट 8:30 बजे हिँडेको लगभग 3 घण्टा लाग्दो रहेछ मेलम्ची बजारबाट छिम्ती बजार पुग्न। छिम्ती बजारदेखि पाँच पोखरी पुग्न 13.8 किलोमिटर भन्नाले लगभग 14 किलोमिटर पर्छ। अब हामी छिम्ती बजारदेखि देउराली पुग्न 1.4 किलोमिटर भन्नाले लगभग 1.5 किलोमिटर हिँड्नुपर्छ। काठमाडौंदेखि छिम्ती बजारसम्म बसमा आएपछि यहाँ खाना खाएपछि अब हामी देउरालीको लागि ट्रेकिङ सुरु हुन्छ। यहाँ खोला तर्न पुलको बाटो भएर जानुपर्छ।
यहाँदेखि यस्तो खोला खोला र यहाँ चाहिँ ओ माउ वज्रगुरु पद्मसिद्धि।
पुल तरेपछि अब उकालै उकालो लाग्छ।
अब हामी उकालो बाटो लाग्दैछौँ। अब हामी देउराली बजार आइपुग्यौँ र छिम्तीदेखि देउराली बजार लगभग 1.5 किलोमिटर हिँड्न 40 मिनेट लाग्यो। देउरालीदेखि उकालो लागेपछि मोटर बाटो आउँछ। मोटर बाटो हुँदै केही पर हिँडेपछि मोटरको बाटो छोडेर देब्रेपट्टि गोरेटो बाटो लाग्नुपर्छ। यहाँनिर आइपुग्दा एउटा साइन बोर्ड छ र यहाँ सिधा गएमा पाँच पोखरी बाटो भनेर लेखिएको छ। अलिकति सिधा बाटो हिँडेपछि फेरि उकालो बाटो हिँड्नुपर्छ। यहाँनिर राष्ट्रिय निकुञ्जको अफिस छ। यस अफिसमा एकजनाको 100को दरले टिकट काट्नुपर्छ। राष्ट्रिय निकुञ्जमा टिकट काटेपछि केही माथि उकालो लागेमा डुपखाङ्गा चौर भन्ने ठाउँ आउँछ।
डुङ्खा चौर यो तामाङ भाषा हो।
हेलो गाइस, हामी चाहिँ कहाँ आइसक्यो?
अब यो सिन्धुपाल्चोक ल है सर।
सिन्धुपाल्चोक। ल ओके।
यस ठाउँमा चिया नास्ता खान सक्नुहुनेछ। 1:30 देउरालीदेखि हिँडेको यस ठाउँमा आइपुग्दा 2:35 भयो। त्यसैले लगभग 1 घन्टा लाग्न सक्छ। डुपखाङ्गा चौरमा चिया खाएपछि 3 बजे हिँडेको आधा घन्टा उकालो लागेपछि फेरि 15 मिनेट जति तेस्रो हिँडेपछि एउटा सानो खोला आउँछ। अहिले 3:45 भयो। अब उकालो बाटो लाग्नुपर्छ।
अहिले हामी चित्र खड्का भन्ने ठाउँमा आइपुगेका छौँ र अहिले ठिक 4 बजेको छ। अब फेरि उकालो लाग्नुपर्छ। लगभग आधा घण्टा जति उकालो हिँडेपछि 4:20 मा टुप्पी डाँडा आइपुगेका छौँ। देउरालीदेखि 1:30 मा हिँडेको टुप्पी डाँडा आउँदा 4:20 भयो भन्नाले लगभग 3 घण्टा लाग्यो 3 किलोमिटर हिँड्दा। टुप्पी डाँडामा 10 मिनेट रेस्ट गरेपछि 4:30 जाँदा फेरि उकालो हिँडियो। लगभग 20 मिनेट उकालो हिँडेपछि टाङ्गु खर्क भन्ने ठाउँ आउँछ। एउटा कुरा के छ भने यस टाङ्गु खर्कमा 4 बजेभित्र आइपुग्नु भयो भने रातो माटे भन्ने ठाउँमा बास बस्न जान सक्नुहुनेछ। यदि 4:30 बजेदेखि 5 बजेसम्म यस ठाउँमा आउनु भएको छ भने अगाडि नजानुहोला, किनभने रातो माटे भन्ने ठाउँमा पुग्न लगभग 2 घन्टा लाग्छ, धेरै राति हुन सक्छ। त्यसको साटो बिहानै 5 बजे उठेर अगाडि बढ्नुपर्छ। टाङ्गु खर्क भन्ने ठाउँमा 4-5 वटा होटलहरू छन् र सबसे माथि लास्टमा भएको होटलमा आज हामीहरू बास बस्नेछौँ। अहिले लगभग 5 बज्यो। धन्यवाद। टाङ्गु खर्कमा बास बसेपछि बिहान 5 बजे उठेर तयार भई अब हामी 5:20 मा रातो माटे भन्ने ठाउँमा जाँदैछौँ। यो रातो माटे भन्ने ठाउँ हो र यो चोकर डाँडा भन्ने ठाउँ हो। यहाँ नोस्यामपाटी भन्ने ठाउँ छ र यो पाँच पोखरी पर्छ यहाँ। बिहानको 5:20 मा हिँडेको अहिले 6:15 भयो। लगभग 1 घन्टा हिँडेपछि एउटा खोला आउँछ, यहाँ पुल टर्नुपर्छ। पुल टरेपछि उकालो लाग्नुपर्छ। 15 मिनेटदेखि 20 मिनेट उकालो लागेपछि एउटा होटल आउँछ। अहिले हामी रातो माटे भन्ने ठाउँमा आइपुगेका छौँ।
खोलाको पुलदेखि यहाँ आइपुग्न 40 मिनेट लगभग लाग्न सक्छ भने ताङ्गु खर्कदेखि यहाँ आइपुग्न लगभग 2 घन्टा लाग्न सक्छ। यहाँ चिया नास्ता खाएपछि फेरि उकालो लागियो। रातो माटेदेखि त्यति उकालो छैन। लगभग 15 मिनट तेस्रो हिँडेपछि अलिकति ओह्रालो लागेपछि सानो खोला आउँछ। खोला तरेपछि उकालो फेरि लाग्नुपर्छ। झाँक्री गुरुहरू पाँच पोखरीमा पूजा गरेर फर्किँदै हुनुहुन्छ। अलिकति उकालो हिँडेपछि फेरि ओह्रालो झरेपछि सानो खोला आउँछ र खोला तरेपछि फेरि उकालो लाग्नुपर्छ।
लसो लसो होसे होसे लसो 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 फ्याफुल्ला लसो लसो ल फासुला।
लसो
ल अब चोकर डाँडा आइपुग्यो।
र हाम्रो यहाँ बहिनीहरू, हाम्रो तामाङस्या बहिनीहरू नाचिरहनु भएको छ। अनि अब तामाङस्याहरू अनि यतादेखि आयो
पेन्सेमे, पेन्सेमे भनेको भर्खरको नानीहरू।
अब यहाँ
यो चाहिँ नि साइनबोर्ड हो, यहाँ चोकर डाँडा लेखिएको छ। यस ठाउँमा आइपुग्न रातो माटेदेखि लगभग 45 मिनट लाग्न सक्छ। धन्यवाद।
ल पाँच पोखरी छ। अनि हाम्रो यहाँ दाइहरू उकालो चढ्दै हुनुहुन्छ। यस्तो रमाइलो ठाउँ छ है, एकचोटि अवश्य आउनु होला तपाईँहरू। ल अब यहाँदेखि यस्तो तल गयो भने यहाँ चोकर डाँडा, यहाँ चोकर डाँडादेखि अब हामी उकालो लाग्दैछौँ। यहाँ बहिनीहरू छ। ल है, ल ल ल ल तपाईँहरू दर्शन गरेर आइसक्नु भएको छ।
धेरै उकालो छ हजुर, धेरै। ल बधाई छ हजुरलाई।
फर्क्यौँ हामी।
ल है त, ल ल ल ल ल।
बिस्तारै बिस्तारै उकालो लान सजिलो, ओह्रालो झर्न गाह्रो।
चोकर डाँडादेखि तापखर्क जाने बाटोमा एउटा चुच्चे ढुङ्गा देखा पर्यो र यहाँ फोटो खिच्न सकिन्छ। यस ठाउँलाई तापखर्क भनिन्छ। चोकर डाँडादेखि तापखर्क आधा किलोमिटर जति उकालो हिँड्नुपर्छ। तापखर्कदेखि नोस्यामपाटी जान अलिअलि उकालो छत्के छत्के बाटो हिँड्दै जानुपर्छ।
होटल छ भने यहाँ 4-5 वटा घर रहेछ। गुरु पत्नी ल जानलाई यहाँ मान्ने छ मान्छेहरू। अनि।
कि मान्छेहरू आउँदैछ।
यहाँ फेरि एउटा स्तूपा दर्शन गर्न सकिन्छ। ल अब हामीहरू नोस्यामपाटी आइपुग्यौँ। यस नोस्यामपाटी गाउँमा भविष्यमा मोटर बाटो आएमा ठुलो बजार बस्ने सम्भावना छ। अहिले नोस्यामपाटीमा 10-12 वटा होटलहरू छन्। चोकर डाँडादेखि नोस्यामपाटी पुग्न 2 किलोमिटरको लागि लगभग 2 घण्टा हिँड्नुपर्छ। यहाँ भएका होटलहरूमा खाना खानु भए राम्रो हुनेछ।
ल यहाँ खाना। ओ ए खाना छ?
खाना छ दाइ।
तिनजना। खाना खानु सबैले। अब हामी जाँदैछ।
अब हामी यस नोस्यामपाटीदेखि लौरीबिनाको लागि जाँदैछौँ। यहाँनिर हेलिकप्टर राख्ने ठाउँ पनि छ। नोस्यामपाटीदेखि लगभग 15 मिनट उकालो हिँडेपछि सानो स्तूपाको दर्शन गर्न सकिन्छ।
ल दाइ चाहिँ आउँदै हुनुहुन्छ।
खिच्यो है, त्यहाँ फुलहरू भिड छ,
यतै भिड छ, यहाँ राम्रो फुल छ हेर्नु। अनि अब हामी नेपाली फुल।
नेपाली फुल
बाटो अलि खतरा छ र यहाँ आइपुग्दा चट्टानको पहाडलाई काटेर बाटो बनाइएको छ। नोस्यामपाटीदेखि लगभग 2 किलोमिटर हिँडेपछि यहाँ एक दुईवटा घर देखियो। 2 किलोमिटर हिँड्नको लागि 1 घन्टा 40 मिनट लाग्न सक्छ। यस ठाउँलाई पाङसिङ बिसाउने ठाउँ भनिन्छ। यस ठाउँदेखि 500 मिटर हिँडेपछि लौरीबिना भन्ने ठाउँ आउँछ। लगभग 300 मिटर जति अलिअलि उकालो हुँदै यस ठाउँमा आइपुग्दा ठाडै उकालो बाटो चढ्नुपर्छ।
सेतो भएर भेडा भनेको।
ल अब यहाँ आइपुग्यो साह्रै। अब आइपुग्यो। यहाँ चाहिँ नि अलिकता थकाइ मारौँ। ल अब कति
पौने घन्टा ठ्याक्कै लाग्ला।
यो उकालो भन्दा नि अझ उकालो हो।
उकालो त उधौमा सानो छ।
यो ठाउँको नाम के हो नि?
यो ठाउँको नाम लौरीबिना।
उरेबिना हुन्छ। ल यहाँ चाहिँ नि बसेर थकाइ मार्न सकिँदो रहेछ। बरु के छ, कालो चिया छ? ल हामीलाई चिया दिनुहोस् न, 2 केजी झन्डा।
कतिजना? दुईटा?
अनि दुग्ध चिया पनि छ।
दुध छैन हो यस्तो ठाउँमा पनि।
ल अन्त बाख्रा त यहाँ देखियो, तर अब त्यसको दुध पाउने कि नपाउने।
बाख्राको दुध होला नि। ल उहिले बनाइदिनु ल।
ल आज ल यहाँ एकछिन चिया बस्यो। ल चिया खाऊँ भाइहरूसँग। ल त्यहाँ हामी चिया खाइयो। अनि अब हामी यो भाइ पनि हिँड्दैछ। अब सिधै उकालो, नाकै थोकालो छ उकालो। यो स्वयम्भूको उकालो जस्तै भएछ है।
हेर अब यहाँ समाएर हिँड्नु पर्दो रहेछ उकालो। ल यो भाइले सिधै उकालो हिँड्यो ल। यहाँ दाइ उकालै लाग्नु भयो, यो एकदम उकालो स्वयम्भूको जस्तै उकालो थियो, तर यता तेस्रा बाटो पनि रहेछ। यता अलिक सजिलो बाटो छ, तपाईँहरू सजिलो बाटो आउनुहोस्। अब यस्तो घुम्नु अलिकति घुमेको भने ल एउटा यो पार्टी आयो, पानी पर्दाखेरि घाम लाग्दाखेरि ल यो भाइ पनि आयो। ल यो ठाउँ रहेछ।
ल अब लौरीबिना आयो। पानसिङ बिसाउनेबाट 500 मिटरको लागि यस ठाउँमा आइपुग्न लगभग 40 मिनट लाग्न सक्छ। धन्यवाद। अब हामी लौरीबिनादेखि पाँच पोखरी जाँदैछौँ। बाटो अलिअलि ओह्रालो र तेर्सो तेर्सो हुँदै फेरि उकालो बाटो आयो।
ल माथिदेखि आउँदै हुनुहुन्छ। अब हामी पनि अब हामी 15 मिनट जति, लगभग 15 मिनट लाग्छ होला है। ल भाइ पनि आउनुभयो, ल अब आइसक्यो, उहाँहरू गएर नै आइसक्नु भएको छ। ल ल
उकालो बाटो चढेपछि फेरि तेस्रो बाटो आउँछ।
यहाँनिर एउटा ढुङ्गा छ, ए तपाईँले फर्काएर फाल्नु होला र फेरि अर्को अब यहाँ ढुङ्गा राखेको छ, कसले राखेको हेर्नु, ठ्याक्कै लिएर राखेको छ यहाँ चाहिँ। ओ म वज्र गुरु पद्मसम्भव। ल अचम्म लागेको ढुङ्गा छ यहाँ, कसैले बोकेर ठ्याक्क लिएर राखेको जस्तो छ है
होइन, पहिला खस्दाखेरि आयो।
ए अब हुनसक्छ। ल यहाँ अचम्म लाग्दो एउटा ढुङ्गा देखियो। अब हामी पाँच पोखरी फाइनली अब पुग्न थाल्यो।
यहाँ एउटा स्तूपा देखियो। यस ठाउँलाई मानी भनिन्छ। अब पाँच पोखरी जम्मा 200 मिटर हिँडेपछि पुगिन्छ।
फाइनली पाँच पोखरी पुग्न थाल्यो। हुस्सु लागेको छ, अलिअलि पानी परेको छ, यहाँ दाइहरू आउँदै हुनुहुन्छ। ल अब हामी यहाँ पाँच पोखरीलाई
अब हामी पाँच पोखरी आइपुग्यौँ। यहाँ पाँच पोखरीको म्याप देख्न सकिन्छ। यो गुगल म्याप नेपालमा पाँच पोखरी खोज्यो भने यहाँ पाँच पोखरी देखिन्छ। यो 1 नम्बरको पानी पोखरी, यो 2 नम्बरको पानी पोखरी, यो 3 नम्बरको पानी पोखरी, यो 4 नम्बरको पानी पोखरी र यो 5 नम्बरको पानी पोखरी। यो 1 नम्बरको पानी पोखरी भगवान गुरु रिम्पोछे पद्मसम्भवको खुट्टाको छापमा बनेको पानी पोखरी हो भनिन्छ र यही पोखरीको छेउमा लुङटा चढाउने र पूजा गर्ने गरिन्छ। यदि पाँच पोखरी बुद्धिस्टहरूको धार्मिक स्थल हो भने भारतको सिक्किम राज्यमा पर्ने खेचेओपल्लरी पानी पोखरी यो पनि भगवान गुरु रिम्पोछे पद्मसम्भवको खुट्टाको छापमा बनेको पानी पोखरी हो भनिन्छ। यहाँ चाहिँ बुद्धिस्टहरूको धार्मिक स्थल हो भनी व्यापक प्रचार भयो, तर पाँच पोखरी किन प्रचार हुन सकेन भन्ने कुरा आउँछ। किनभने लगभग 283 वर्ष पहिले पृथ्वीनारायण शाह 1799 मा राजा बन्नुभयो। पृथ्वीनारायण शाहले नेपाल देश एकीकरण गर्नुभन्दा पहिले सासाना राज्यहरू थिए। तामाङ, शेर्पा, गुरुङ, मगर, राई, लिम्बू, लेप्चा आदि हिमाली र पहाडी राज्यहरूमा बुद्ध धर्म मान्दथे। बुद्ध धर्मको भगवान भन्नासाथ गौतम बुद्धलाई बुझिन्छ, तर होइन, अर्को पनि भगवान हुनुहुन्छ, गुरु रिम्पोछे पद्मसम्भव।
भगवान गौतम बुद्धलाई उहाँको ज्ञान र धर्मसूत्रले गर्दा भगवान भनेको हो भने गुरु रिम्पोछे पद्मसम्भवलाई उहाँको अलौकिक शक्ति देखेर भगवान भनेको हो। आस्था र विश्वासले भगवान गुरु रिम्पोछे पद्मसम्भवलाई पूजा गरे हरेकको मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास छ। त्यो समयमा भगवान गुरु रिम्पोछेको चारैतिर जय जयकार थियो। लगभग 283 वर्ष पहिलाको कुरा हो। शेर्पा राज्यमा शेर्पा भाषा नै बोलिन्थ्यो र तामाङको राज्यमा तामाङ भाषा नै बोलिन्थ्यो, गुरुङको राज्यमा गुरुङ भाषा नै बोलिन्थ्यो र मगरको राज्यमा मगर भाषा नै बोलिन्थ्यो र यस पाँच पोखरी वरिपरि गाउँमा तामाङ र शेर्पा भाषा बोलिन्थ्यो। बुद्धिस्ट राज्यहरू भएकोले त्यो समयमा नेपाली भाषा कोही पनि बोल्दैनथिए। भाषाको समस्याले गर्दा हिन्दू धर्म प्रचार हुन सकेको थिएन। कोही पनि हिन्दू पण्डितहरू ज्यानको बाजी लगाएर प्रचार गर्न जान सक्दैनथिए। त्यसैले यस पाँच पोखरी र यसका वरिपरि गाउँमा कुनै पनि हिन्दू धर्मको भगवान थिएन र चिन्दैनथिए। जस्तै राम, सीता, नवदुर्गा, काली, विष्णु, महादेव, भैरव आदि देवताहरूलाई चिन्दैनथिए। तर जब पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो, नेपाल हिन्दू राष्ट्र भयो। त्यसपछि बुद्ध धर्म र बुद्ध धर्मको चाडपर्वहरू मान्न बन्देज गरियो र प्रत्येक गाविसमा दशैं मनाउनु पर्ने, दशैंमा बलि दिनुपर्ने घोषणा भयो र सरकारले दशैं मनाउन पैसा दिन थाल्यो। यस पाँच पोखरी वरिपरि गाउँहरूमा चाहेर या नचाहेर पनि दशैं मनाउन थाले। त्यसपछि लगभग 283 वर्ष पहिलादेखि अहिलेसम्म बुद्धिस्ट भक्तहरूको परिवारमा 11-12 पुस्ताहरू जन्मिसके। नयाँ पुस्ताहरूले बुद्ध धर्म मान्न नपाएपछि हिन्दू धर्मप्रति आकर्षित भएका थिए। यसरी हिन्दू धर्मको प्रभावले गर्दा पाँच पोखरी बुद्धिस्टहरूको धार्मिक स्थल भए पनि प्रचार हुन सकेन। यस पाँच पोखरीमा बुद्ध धर्मको क्यालेन्डर अनुसार सयौं वर्ष पहिलादेखि श्रावण महिनाको पूर्णिमाको दिन गुरुको पूजा र दर्शन गर्न बुद्धिस्ट भक्तहरू आउने गर्दछन्। अर्को कुरा, पृथ्वीनारायण शाहले देश एकीकरण गरेपछि यस पाँच पोखरी वरिपरि गाउँमा हिन्दू धर्म मान्ने मानिसहरू पनि बस्न थाले। उहाँहरू हिन्दू धर्मको क्यालेन्डर अनुसार पूर्णिमा त पूर्णिमा, जनै पूर्णिमा, रक्षाबन्धन भनेर यस पाँच पोखरीमा दर्शन र पूजा गर्न आउने गर्दछन्। पाँच पोखरी भगवान गुरु रिम्पोछे पद्मसम्भव आउनुभएको पवित्र ठाउँ भएकोले हिन्दू धर्म मान्ने, बुद्ध धर्म मान्ने जो आए पनि हरेकको मनोकामना भगवानले पुरा गरिदिनुहुन्छ भन्ने जनविश्वास छ। यस पाँच पोखरी बुद्धिस्टहरूको धार्मिक स्थल भएकोले सबैले सक्दो प्रचार गरे राम्रो हुन्छ। धन्यवाद।